सबैजना नमस्ते। जति पनि यो युट्युबबाट टिकटकबाट हेर्दै हुनुहुन्छ सबैजना नमस्ते। सायद तपाईँले टाइटल पढिसक्नुभयो होला। आज हाम्रो निमा सरको आज फेयरवेल जुन चाहिँ आज दिन हो, जुन चाहिँ हाम्रो निमा सरले लामो समय विगत 1.5 वर्ष जस्तो सुची नेपालमा उहाँले केही कन्ट्रिब्युट गरेर आज उहाँको अन्तिम दिन छ। सो त्यही हो, सबैभन्दा अब एउटा बिछोड हुँदाखेरि निकै नै दुःख लाग्छ। आज हाम्रो निमा सर लामो समयसम्म सुची नेपालमा हुनुहुन्थ्यो र धेरैजना जसोले उहाँलाई चिन्नु पनि हुन्छ। निमा सरको धेरैजना विद्यार्थी हुनुहुन्छ, सायद तपाईँहरूलाई पनि थाहा भयो होला यो भिडियोबाट। निमा सर चाहिँ अब सुची नेपालमा चाहिँ आज उहाँको अन्तिम दिन र त्यही अन्तिम दिनको अब फेयरवेल आज सानो यसो केक सेक काटेर चाहिँ उहाँलाई चाहिँ बिदाई गर्ने कार्यक्रम हामीले गर्दैछौँ र भिडियोहरू चाहिँ अब यसरी बनाइरहेको सो that पछि मेमोरी हुन्छ भनेर, किनभने आज कहाँ मान्छे कहाँ भोलि कता कता पुगिन्छ। सो यो भिडियोले अवश्य पनि पछिसम्म नै अब यादगार हुन्छ भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु। अनि त्यही छ, उहाँलाई चाहिँ अब यहाँ केक खाएको पनि अब तपाईँको सुची नेपालबाट नै अहिले निकै सजिलो भएको छ। जो सुची नेपालमा पहिला केक बनाउनलाई खालि कता कता कुदिराख्नु पर्ने र अहिले चाहिँ यहीँ हामीले चाहिँ केक पनि बनाउँछौँ। र त्यही हो, अब उहाँलाई चाहिँ म यो खादालाई चाहिँ उहाँलाई चाहिँ म लगाइदिन चाहन्छु र सबैजनाले साथ दिनु होला, ताली बजाइदिनु है। र निमा सरलाई धेरै धेरै बधाई छ। निमा सर हजुरलाई thank you so much है। र निमा सरको लागि म केही एक दुई शब्द भन्न चाहन्छु, किनभने जति पनि 1.5 वर्षमा उहाँ यहाँ बसेर अब हुन त हिजो जस्तो लाग्छ, समय बित्नु केही छैन है, निमा सर अस्ति जस्तो लाग्छ, तर हेर्दा हेर्दा अघि कुरा गर्दा 1.5 वर्ष जस्तो भयो सर भन्दा म छक्कै परेँ। त्यही छ, अब निमा सरलाई चाहिँ म बेस्ट विसेस, राम्रो गर्नुहोस्, किनभने भोलिदेखि अब तपाईँको नयाँ सुरुवात लाइफमा अब स्टार्ट हुँदैछ। अब तपाईँ बाहिर विदेश अब हजुर जाँदै हुनुहुन्छ र कति कुराहरू होइन अब सोचे जस्तो हुन्छ पनि, कति हुँदैन पनि, लाइफ त्यही हो, अगाडि बढ्नै पर्यो। अब अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, मेरो त्यही हजुरलाई शुभकामना दिन चाहन्छु। र जहिले पनि सुची नेपाल चाहिँ हजुरको लागि जहिले पनि हरदम साथमा हुनेछ। तपाईँलाई जति पनि हामीले सहयोग गर्नु त्यो चाहिँ अब हामी तपाईँलाई गर्नुको लागि चाहिँ हरदम रेडी नै छौँ। र त्यही भन्न चाहन्छु निमा सरलाई चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्थ्यो र हुनुहुन्छ पनि, र धेरै नै राम्रो तरिकाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उहाँले ट्रेन गर्नुहुन्थ्यो र धेरैको रोजाइमा पनि पर्नुहुन्थ्यो। निमा सरको क्लास गराइदिनु पायो, गराइदिनु सर यताउति भन्ने धेरैले मलाई भन्नुहुन्थ्यो। अगाडि सबै यो के अरे बालौँ पनि होला, केक काटौँ पनि भन्न चाहिँ चाहन्छु। ल, कोहीसँग छ लाइटरहरू अथवा क्यान्डलले गर्दा पनि हुन्छ निमा सर है। ल सबैजनाले चाहिँ यसो गर है, सबैजनाले एकचोटि thank you Nima sir भनिदिनु है। ल यसो पक्नु है, पक्नु है, पक्नु है, यसो गर्दा हुन्छ। यसो गर्नु निमा सर, यसो गर्नु, राख्नु कि यसरी, यसरी बालिदिनु, निभाउनु, यसरी बाल्नु, निभाउनु, निभाउनु। ल यसरी बाल्नु, सट्ट बिचमा राखिदिनु। ल 1 2 3, thank you Nima sir. ल निमा सरलाई thank you so much. ल निमा सर काट्नु है। ल सबैजना आउनुहोस् है अहिले। ल thank you Nima sir, thank you for everything Nima sir है। निकै राम्रो यादगार भयो हजुरसँग है। ल काली राख्नुहोस्, काली राख्नुहोस्, काली राख्नुहोस्। ल त्यही छ। ल निमा सरलाई पनि एक दुई शब्द के यसो बोलिदिनु होला जस्तो लाग्छ, कस्तो भयो हजुरको यसो हुन त यात्रा त अब हामीले अघि सुनाइसक्नुभयो, त्यही पनि एक दुई शब्द यहाँ जति पनि हाम्रो युट्युब टिकटकबाट हेर्दै हुनुहुन्छ उहाँलाई पनि के निमा सरको आवाज सुन्नु मन लाग्यो होला पक्कै पनि। निमा सर ल।
Thank you so much Raju sir. Okay, ल सबैजनालाई अब त्यही हो, अब जति पनि टाइम मैले सिस्टमहरूसँग बिताएँ, म एकदम राम्रोसँग बिताएँ होइन। मैले राम्रो गाइड गर्ने मैले व्यक्तिहरू पाएको छु होइन। मैले त्यो लाइफ लङ कहिले पनि बिर्सिने छैन। जतिजना मैले टिमहरू पाएँ होइन, त्यो एकदम होइन मेरो लागि जहिले पनि मेरो हातमा हुनेछ है। अब मैले त्यो नाम लिएर मैले अब भन्नुभन्दा पनि तपाईँहरू सबैजना आफै बुझ्नु होला होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि छोटै म त बोल्छु ल, 2-3 मिनट जति है। हुन त म धेरै नै बोल्छु होइन, बोल्नु चाहिँ यो निमा सर कति चाहिँ बोल्दो रहेछ भन्ने होला, 2-3 मिनट बोल्छु म। जति पनि यहाँ सृष्टि नेपालको हामी टिमहरू छौँ होइन, म जहिले पनि म लाइभ पनि भनिरहेको हुन्छु, म मेरो स्टुडेन्टलाई चाहिँ म फिजिकल तरिकाले पनि भनिरहेको हुन्छु होइन। जति पनि सृष्टि नेपालमा चाहिँ अब तपाईँहरू स्टिल अहिले चाहिँ अब तपाईँहरू चाहिँ ट्रेन गर्दै हुनुहुन्छ भने चाहिँ, यदि तपाईँहरू आउने पनि सोचमा हुनुहुन्छ भने चाहिँ है, म ट्रेन गर्ने एउटा स्टुडेन्टहरूलाई भन्छु होइन। अब तपाईँहरूलाई मैले मात्रै होइन कि जति पनि यहाँ स्टाफ, यहाँ जति पनि यहाँ ट्रेनर हुनुहुन्छ, हाम्रो राजेश सरको सिस्टममा एउटा स्ट्यान्डमा के अरे बाँधिएको छ होइन। अब कुनै सरले के भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ उहाँले जस्तो उहाँले सिकाउनु भन्ने धेरैजना कम्प्लेन सुन्छौँ कि होइन।
तपाईँ त्यस्तो नसोच्नु होला, सबैजनाले चाहिँ एउटै सिकाउने हो है। जुन राजेश सरले चाहिँ एउटा सिस्टम बनाउनु भयो, उहाँको सिस्टम हामी बाँडेको छौँ नि त होइन। उहाँले जे सिकायो हामीले त्यही सिकाइरहेको छौँ तपाईँहरूले पनि होइन। त्यो भएको कारणले चाहिँ अघि मैले दुई तिनजनाले भनेको थिएँ, मैले त्यो पनि त्यो त्यही भएर मैले कुरा राखेको त्यही हो है। सबैजना अब बिजी रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रोसँग ट्रेन गर्नुहोस् होइन। अनि स्पेसली त हाम्रो यहाँ के अरे नाम हाम्रो अस्मिता म्याम है, अस्मिता म्यामले 1.5 वर्षमा उहाँको हातको खाना खायो नि त है, उहाँको हातको खाना खाएँ। कुनै बेला त्यो होइन घरमा यस्तो हुन्छ कि एउटा घरमा भएपछि कुनै बेला झगडा पनि हुनुपर्छ कि, अनि माया बढ्छ कि, हो किन भन्नुहोस् त है। त्यस्तो पनि भयो कुनै बेला। तर म जहिले पनि भन्छु कि होइन, हुन त म खानामा कहिले पनि होइन, हुन त उहाँले पनि सोध्न सक्नुहुन्छ होइन, म कहिले पनि खानामा चाहिँ कहिले कम्प्लेन गर्दैन। मलाई चाहिँ जे म कस्तो खालको मान्छे भन्दा म जे पकाइदिए पनि म खाने मान्छे हो होइन। अनि त्यो चाहिँ मलाई एकदम मिस हुन्छ साँच्ची भनेको। भोलिदेखि मैले खाना पाउँदैन नि त, म खान्छु भने पनि मैले खाना पाउँदैन कि, हो किन भन्नुहोस् त। त्यसको लागि चाहिँ हाम्रो अस्मिता म्यामलाई thank you so much भन्न चाहन्छु है। अनि यता हाम्रो सुषमा हुनुहुन्छ, प्रभा म्याम, यता भूमिका म्याम, अनिस सर है। अनिस सरसँग यता हाम्रो दिलीपसँग त मैले भेटहरू पनि सेयर गरेको छु होइन। अब यता हाम्रो के अरे सङ्गम सर, यता अब यता हाम्रो के भन्छ सुमन सर, यता अब रोशन सर त हाम्रो त अब त्यही हो होइन। अब तपाईँलाई थाहा नै होला, मैले भनिरहनु पर्दैन होइन। अलिकति टिम यस्तो छ होइन। अब यता हाम्रो रेस्पेक्टेड पूजन सर हुनुहुन्छ, यता साजन सर हुनुहुन्छ, अनि यता हाम्रो रमेश सर पनि हुनुहुन्छ होइन। अनि भर्खर भर्खरै अब हामीसँग जोइन भएको यता हाम्रो म्याम पनि हुनुहुन्छ होइन। यति हो होइन, सबैजना एउटा टिममा काम गर्नु होइन, टिमले नै हो कम्पनीलाई ग्रोथ गर्ने होइन। एउटा राजेशले सिस्टम बसाउनु भन्दा होइन, मलाई पनि त्यो अलिअलि होइन, अलि म भित्र म अलिकति कस्तो भइरहेको छ, म साँच्ची भनेको त्यो बोल्न सकिरहेको छैन मलाई है। त्यही हो होइन, सबैजना अब टिममा काम गर्नु, म्यानेजमेन्ट र टिम भनेको एकदम इम्पोर्टेन्ट छ होइन। लाइफ जहिले पनि भन्नुहुन्छ नि मिटिङ भनेको धेरै इम्पोर्टेन्ट छ भनेर होइन, त्यो पनि हो। कुनै बेला मैले पनि होइन ए 22-23 सयको बिचमा माझमा बोल्ने बेलामा त्यस्तो कुराहरू गर्थ्यौँ कि मैले सेमिनारहरू गर्थेँ नि त होइन। म आफूलाई अर्गनाइज गरेँ, मैले सेमिनारहरू गर्थेँ त्यतिखेर चाहिँ। त्यही हो, सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि स्पेसली हाम्रो सुश्री नेपाल फाउन्डर राजीव सरलाई पनि thank you so much.
Thank you so much. Nima सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो जस निकै नै राम्रो एउटा छोटो मिठो एउटा यादगार चाहिँ उहाँसँग आज हामी के अरे समाप्त यहीँ गर्दैछौँ उहाँको यात्रा पनि भनौँ न सुश्री नेपालमा। र त्यही छ, फेरि पनि अब जे होस्, अब हुन त सायद त्यस्तो कहिले पनि भएन जहाँसम्म लाग्छ। र कतै अब राजेश सरबाट पनि के भयो भने नराम्रो त्यस्तो मैले के भन्यो भने त्यसलाई माइन्ड नगर्नु होइन। त्यस्तो चाहिँ अब सायद जहाँसम्म लाग्छ होला, म पनि कहिले कहिले अब एउटा सिस्टममा एउटा अफिसमा भइसकेपछि अब धेरै कुराहरूमा कति कुरामा म कठोर पनि भयो होला होइन। तर अब त्यही हो, त्यस्तो कुराहरूलाई चाहिँ अब त्यो मेरो लागि भन्दा पनि हजुरको लागि नै हो। मैले जहाँसम्म लाग्छ सबैजना मेरो इन्टायर टिमहरूलाई नै मैले भनिरहेको हुन्छु। जे होस् एसटिएन भनेको चाहिँ मैले डे वानदेखि भनिरहेको छु, सायद धेरै लाग्यो ट्रेनिङ सेन्टर मात्रै हो भन्ने मात्रै होइन, म चाहिँ सक्दो बेस्ट राम्रो ट्रेनिङ आउट अफ टपिक पनि ट्रेनिङ सेन्टर बाहेक अरू पनि गरौँ नै भन्ने चाहनाले चाहिँ मैले अहिलेसम्म जे होस् गरिरहेको छु। एन्ड त्यही छ, आशा छ निमा सरले जति पनि एसटिएनमा पलहरू बिताउनु भयो त्यो कुरा चाहिँ पक्कै पनि भोलिको दिनमा काहीँ न काहीँ सदुपयोग गर्नुहुन्छ र पक्कै पनि सुश्री ट्रेन नेपाललाई चाहिँ प्राउड गर्ने नै हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र त्यही छ, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि यो भिडियो हेरिराख्नु भएको छ। र म त्यही भन्न चाहन्छु कि कोही छ बोल्न, यसो बोल्न चाहनुहुन्छ, कोही छ भने हात उठाउनु चाहिँ मौका आउँदैन। निमा सरलाई के छ कोही भन्नु? ल ल पूजन सरको, ल पूजन सरको लागि ताली है एकचोटि।
सो सबैजनालाई जति पनि हामीलाई युट्युब मार्फत अहिले हेरिराख्नु हुने जति पनि हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँहरूलाई पनि welcome छ र माया पनि छ साथसाथै। बाई the way, तर आज हाम्रो निमा सर अब एसटिएन सुश्री नेपाल एउटा हाम्रो होइन, उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ छोडेर हामीलाई। अलिअलि दुःख पनि लागिरहेछ, अलिअलि खुसी पनि लागिरहेछ। बाई the way, so आफ्नो एउटा गन्तव्य हुन्छ, not only अब उहाँले वान एन्ड कति बिताउनु भयो, उहाँले 1.5 इयर चाहिँ उहाँले यहाँ कम्प्लिटली उहाँले बिताउनु भयो। एन्ड then just त्यो समयमा पनि हाम्रो एउटा अब निमा सरसँगको जुन हाम्रो पनि एउटा बोन्डिङ थियो, जुन हिसाबले हाम्रो एउटा सँगै एउटा टिमको आधारमा हामीले यहाँ पनि होइन सबै आफ्नो कामहरू गर्दै लान्थ्यौँ र त्यो नै हो एउटा एकदम राम्रो हाम्रो जर्नी चाहिँ रहेको छ। एन्ड then Nima सरलाई इन फ्युचर भविष्यको लागि चाहिँ एकदम म wish you all the best भन्न चाहन्छु मनबाट नै होइन। अनि मान्छे एकदम फेरि असल लाइक मेहनतिलो पनि हुनुहुन्छ एन्ड then multi पनि हुनुहुन्छ बाई the उहाँ चाहिँ। जस एउटा एज अ ट्रेनर एउटा हुनुपर्ने उहाँमा चाहिँ एउटा खुबी भनौँ न, एउटा लाइक एउटा कमान्डिङ टाइपको एउटा भोइसदेखि लिएर एज अ लिडिङ गर्ने जुन उहाँको एउटा खुबी छ, न उयो छ होइन, त्यो कुरा पनि म एप्रिसिएट गर्छु बाई the way. So त्यही नै छ, अब आउने दिनहरूको लागि चाहिँ एकदमै राम्रो होस् भन्न चाहन्छु। हरेक तपाईँको सोचेको कुराहरू चाहिँ लाइक फुलफिल होस् इन फ्युचर होइन लाइफमा। सो त्यही नै छ, अब त्यति नै भन्न चाहेँ मैले। ल ल
ल हस् त, thank you so much Pujan sir. र त्यति भन्दै नै अब हामी सम्पूर्ण एसटिएन परिवार, हुन त मैले सबैलाई बोल्नु लाउनु पनि कि निमा सर के चाहनुहुन्छ, सबै बोल्नु लाउनु चाहनुहुन्छ कि हो?
होइन, मैले भने हुँदैन।
हो होइन, ठिकै छ कि के छ होइन, यसो छोरी मान्छेबाट सुनौँ न त है, अलिक सर्ट एन्ड स्विट के यसो बोल्दा राम्रो जस्तो लाग्छ होइन। ल
ल यस हाम्रो निमा सर चाहिँ अब जानुहुँदैछ होइन, हल्का सरसँग एउटा कनेक्सन भइसकेको थियो होइन। I still remember कि सर क्लास लिँदाखेरि होइन हाँसाइ, त्यो सरको हाँसाइदेखि याद छ मलाई स्टिल होइन। अनि पछि गएर जे होस् सर चाहिँ एकदमै सर देखेर चाहिँ म एकदमै एनर्जेटिक हुन्थ्यो क्या। सरको जुन त्यो एउटा ट्रेन गराउने तरिकाहरू हुन्छ, सरहरूले सरले जे बोल्नुहुन्छ जे सरदेखि चाहिँ मैले जे होस् एभ्री कुराहरू चाहिँ एक एक सानो सानो कुरालाई चाहिँ नोटिस गरेर सिकिरहेको हुन्थेँ होइन। अब किन भन्दाखेरि मैले आफूले त जे होस् आफूभन्दा ठुलोबाटै सिक्ने हो। जे होस् सरले चाहिँ जे होस् मिठो मिठो चिज भन्नुहुन्थ्यो र मलाई पनि साथी जस्तै तरिकाले ट्रिट गरेर एउटा जे होस् राम्रो तरिकाले चाहिँ होइन मान्नुहुन्थ्यो भनौँ न। सरले चाहिँ जे होस् एउटा फ्रेन्डली एउटा कनेक्सन बसाउनु भएको थियो। अलिकति जे होस् सरसँग काम गर्नु पाउँदाखेरि एकदमै रमाइलो लाग्यो, रमाइलो भयो। सरले डेली नै इन्टरटेन गर्नुहुन्थ्यो होइन, जे होस् रमाइलो एभ्रिडे हाँस्थ्यौँ होइन। अब आफ्नो काम फाल्दै फाल्दै थियो त्यही पनि होइन। जे सरलाई चाहिँ म मिस गर्ने चाहिँ एकदमै सर, त्यही हो सर।
ल त्यसै गर्दै म यता हाम्रो सुषमा म्यामलाई बोलाउन चाहन्छु। सुषमा म्याम एक दुई शब्द। ल
धन्यवाद सर। सुरुमा त अब निमा सरलाई जाँदै हुनुहुन्छ। एकैछिन। हजुरलाई इमोसनल भइहालेँ। अब सुरुमा त हजुरलाई है, अब आउने दिनहरू राम्रो होस्, हजुरको है सोचेको कुराहरू सबै पुगोस्, हजुरले के कसो चाहनु भएको छ सबै कुराहरू पुरा होस्। अब मैले त अब यस्तो सरसँग धेरै त भएको छैन, 7 महिना छ है, तपाईँहरूभन्दा त अलिकति थोरै, तर त्यो टाइममा चाहिँ अब जस्तो राम्रो खालको बन्ड भयो सरसँग। हजुर, त्यही भन्न चाहेँ ल।
ल ल ताली ताली गर्नु ठिकै छ। अब यस्तो हो, किनभने अब एउटा इमोसन हुनु पनि नर्मलै हो, किन भन्दाखेरि धेरै लामो समयसँग सँगै काम गरिसक्यो, एउटा इमोसन भइन्छ पनि होइन। अनि त्यही छ, म त्यसै गर्दा म प्रभा म्यामलाई पनि एक दुई शब्द बोलिदिनु भने म आग्रह गर्न चाहन्छु। ल
धन्यवाद राजीव सर। अब जाँदै हुनुहुन्छ होइन सर, अब धेरै भयो हामीले पनि अब टाइम स्पेन्ड गरेको, अब फ्रेन्डली नै भयौँ हामी, अनि रमाइलो हुनुहुन्थ्यो सर, हँसिलो हँसमुख हुनुहुन्छ उहाँ। अब क्लासमा सिकाउने त अब ट्रेनर भएर त अब स्टुडेन्टहरू त जस्तो पनि आउँछ नि त एटिट्युडवाला, तर उहाँको क्लासमा चाहिँ हेरेको मैले जस्तै एटिट्युड भए पनि पछि चाहिँ अलिक फ्रेन्डली नै हिसाबले नै बसिरहेको हुन्थ्यो क्या, सरले भनेको जे पनि मानिरहेको हुन्थ्यो। अनि अरू स्टुडेन्टभन्दा उहाँको स्टुडेन्टहरू चाहिँ अलिकति एटिट्युडवाला भए पनि पछि चाहिँ अलिक बनिँदै गइरहेको देख्थेँ क्या मैले। अब हाम्रो सावित्रा म्याम हुनुहुन्छ, उहाँ बोल्नुहुन्थेन पहिले, अब होइन डर लाग्ने, हात काम्ने, भिडियो हेऱ्यौँ नि अस्ति हामीले, हात काम्ने त्यस्तो थियो। अब पछि अघि पनि अब फाइनल डेमा थियो, मजाले बोलेको सुनेँ मैले होइन। त्यस्तै छ। अब उहाँले ट्रेन गराएकोहरू पनि राम्रै सिकिराख्नु भएको थियो, प्लस फ्रेन्डली भएर सिकिराख्नु भएको थियो नि त। 6 बजेको मैले अस्ति नै लाइभ पनि हेरेँ उहाँको। स्टुडेन्ट बिहानै अब टाइमहरू नभएर पनि 6 बजी पनि अब सिकाउँछौँ अब हाम्रो सुसी ट्रेनिङमा चाहिँ। सो अब हाम्रो सर एक्टिभ हुनुहुन्छ, बिहानै 6 बजे आएर सिकाउनुहुन्छ, त्यही एनर्जी अब हुन्छ नि त मर्निङदेखि नै। अब हामी त त्यतिखेर त सुतिरहेको हुन्छौँ, हुन त सुतेर हेरेको थिएँ मैले त्यो लाइभ चाहिँ। अनि सो अब इनर्जी स्टुडेन्टहरूको पनि अब त्यो बेग्लै थियो क्या, भाइब्स बेग्लै थियो, सपोर्टिभवालै थियो स्टुडेन्टहरू पनि, अब भनेको मान्ने त्यस्तोहरू देखिरहेको थियो अगाडिदेखि पनि होइन। स्टुडेन्टहरू पनि त्यस्तै छ। अब मजाले जाँदै हुनुहुन्छ यो सुसी फिल्डमै होइन, अब आफ्नो फ्युचर बनाउनै जाँदै हुनुहुन्छ। अब पछि अझै राम्रो गर्दै गरेको देख्न पाऊँ सरलाई होइन। अब पछि कनेक्सनमै बसौँ, कनेक्सन अब गएपछि त मान्छे हुन्छ नि त, सबै बिजी हुन्छ। सरको अब लाइभ त आउँदै गर्नुहुन्छ होला नि त, 200 कति फलोवर भ्युज गयो भन्दै हुनुहुन्थ्यो। सो अब एक्टिभ भएपछि त अब त्यही त, सोसियल मिडियामा एक्टिभ भएपछि नै बढ्दै जाने हो। सो त्यही छ, अब जाँदै हुनुहुन्छ, फेरि गएर आउनुहुन्छ, त्यतिखेर फेरि भेटौँला होइन। फेरि पछि अब छुट्टीमा आउनुभयो भने पनि पछि अब त्यही हो, मजाले जानुहोस्, म राम्रो गर्नुहोस्, हेल्दी रहनुहोस् होइन। यति एक्टिभ त हुनु नै हुनुहुन्छ हजुर है, त्यति भन्न चाहेँ है। हस् त, धन्यवाद।
अब त्यसै गर्दै गर्दा निकै मजा आयो सुन्दाखेरि पनि। म यहाँ बोलाउन चाहन्छु हाम्रो अब निमा सरको एकदम जिग्री साथीहरू पनि हुनुहुन्छ। म यहाँ चाहिँ सुमन सरलाई बोलाउन चाहन्छु। ल सुमन सर, एक दुई शब्द ल उहाँहरू के ल।
फर्स्ट अफ अल धन्यवाद, अनि हाम्रो निमा सरलाई बधाई पनि भन्न चाहन्छु है। के भन्नु, फर्स्टमा त अहिले अलिकति हामी दुःखी पनि छौँ र अलिकति खुसी पनि छौँ, किनभने उहाँको अब बाहिरको भिजा लागिसकेको छ, पछिको अब उहाँको जे होस् सुसी फिल्डमा उहाँ लागिसक्नु भएको छ, त्यो कुरामा अलिकति खुसी पनि छौँ। अर्को कुरा भनेको अब निमा सरको बारेमा अब हामीले भन्नु पर्दाखेरि चाहिँ उहाँ भनेको एकदम उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ, सिके पनि। र अहिले हामी जस निमा सरले जुन कुराहरू सिकाउनु भयो हामीलाई पनि होइन, हामी मिलेर जसरी गऱ्यौँ त्यसरी नै अहिले सुसी ट्रेनिङ नेपाल पनि अलिकति केही हामीबाट पनि सहयोग पुग्यो जस्तो लाग्छ मलाई। र अरू कुराहरू भन्नेको अब यस्तै छ, जस सर अब जाँदै हुनुहुन्छ, पछिको दिनहरू एकदम राम्रो होस्। अब बिदाई त हाम्रो बाँकी नै छ अझै पनि, अब 2025देखि 26सम्म स्टिल अहिले पनि म सरसँगै छु, छुटेकै छैन है। 1 तारिकदेखि अहिले पनि हामी उहाँ अब जाने कुरा हुँदैछ, हामी छुट्नु सकिरहेको छैन। अब भोलि त उहाँ गइहाल्नुहुन्छ, फेरि उहाँ आउनुहुन्छ, त्यही छ सर। अब जति पनि भ्युवर्सहरू हुनुहुन्छ, उहाँको सपोर्टरहरू, उहाँलाई एकदम लाइफमा हरेक कुरामा माया गर्ने है, तपाईँहरू आउनुहोस्, हामी पनि जो सरले सिकाएको कुराहरू दिने कोसिस गर्छौँ भन्दै सरलाई अबको दिनहरूमा चाहिँ एकदम बधाई भन्न चाहन्छु।
ओके, अब त्यही छ, निमा सरलाई सबैजना हाम्रो यहाँ जति पनि टिमहरूले सबैले उहाँलाई एउटा बेस्ट विसेस दियो र त्यही भन्न चाहन्छु। अब समयको बावजुदले गर्दाखेरि अब हामी भिडियो यहीँ एन्ड पनि गर्न चाहन्छौँ र त्यही छ निमा सर, हजुरलाई अब जति पनि एउटा पलहरू बिताउनु भयो, तपाईँबाट धेरै कुरा सिक्यौँ र तपाईँले पनि यहाँबाट सिक्नुभयो। त्यही हो, राम्रो गर्नुहोस्, उन्नति प्रगति लाइफमा अप एन्ड डाउन हुन्छ। कति कुरा तपाईँको लाइफको मलाई थाहा छ होइन, लो पोइन्ट थियो, हरेक कुरा थियो। अब लाइफ भनेको यसै हो होइन, किनभने अब सबै मान्छे त्यो भइ नै हाल्छ, तर त्यही छ, राम्रो गर्दै जानुहोस्, राम्रो अगाडि बढ्नुहोस्। त्यही भन्दै हामी सबैजना हामी यति नै भन्दै बिदा हुन चाहन्छु। ल निमा सर, thank you है। ल हस्, ताली।